यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। प्रधानमन्त्री केपी ओलीले आउँदो साता उत्तरी छिमेकी मुलुक चीनको भ्रमण गर्दैछन् र चीनसँगका पछिल्लो समय भएका विविध खालका सम्झौताहरू कार्यान्वयन लगायत चीनसँगको सीमा विवाद पनि के यो भ्रमणमा एजेन्डाको रूपमा त्यहाँ जाँदैछ त? विशेष गरी यस अगाडि चीनले आफ्नो नक्सा जारी गर्दै गर्दा त्योभन्दा अगाडि नै नेपालले जारी गरेको चुच्चे नक्सालाई मान्यता नदिएको र त्रिदेशीय बिन्दु लगायत केही सीमामा भएका सीमा विवादहरूलाई नेपालले कस्तो ढङ्गबाट यो भ्रमणमा उठाउनु पर्छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ सीमाविद बुद्धिनारायण श्रेष्ठ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल। नमस्कार, कार्यक्रममा स्वागत छ दुवैजनालाई।
धन्यवाद।
अब नेपालको उत्तरी छिमेकी मुलुक चीनसँग 1414 किलोमिटर सिमाना भौगोलिक सिमाना जोडिएको छ है, र त्यसमा केही ठाउँमा दोलखाको कोर्लाङ लगायत पश्चिम त्रिदेशीय बिन्दु, त्यसै गरी अर्को पूर्वको ताप्लेजुङको झिन्साङचुलीमा लगायतको ठाउँमा सीमाको विवाद छ। त्यति मात्रै होइन, योभन्दा अगाडि नेपालले जारी गरेको चुच्चे नक्सा र त्यस पछाडि चीनले जारी गरेको आफ्नो नक्सामा नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको परिस्थिति छ। यी विषयहरूलाई प्रधानमन्त्री केपी ओलीको चीनको भ्रमणमा उठाउनु ठिक कि चुपो लाग्नु ठिक, के गर्नु राम्रो?
मलाई त के भन्न मन लाग्यो भने उठाउनु पर्छ र यो सिमाना सम्बन्धी तपाईले जुन कति कुरा भन्नुभयो यो अहिले नै एजेन्डामा पार्नलाई चीनमा पठाउनु पर्छ। किनभने दुवै देशको सरकार प्रमुखको बिचमा छलफल कुराकानी, डेलिगेसनले कुराकानी गर्ने भनेको अब कूटनीतिक हिसाबले चाहिँ पहिले नै एजेन्डा तय हुनुपर्छ र यो तय गराउनुपर्छ। यदि चीनले सिमाना सम्बन्धी अथवा चुच्चे नक्सा सम्बन्धी कुरा उठाउन सकेन, एजेन्डामा हाल्न सकेन भने पनि डिप्लोमेटिक हिसाबले त्यसको अर्को वैकल्पिक व्यवस्था छ, त्यो म पछि भन्छु। यो चाहिँ कुरा उठाउनुपर्छ, एजेन्डामा अहिले हाल्नुपर्छ भन्ने मेरो धारणा रहेको छ।
भनेको नेपालले कूटनीतिक ढङ्गबाट यो विषयलाई चीनसँग राख्नु नै उचित हुन्छ प्रधानमन्त्रीको यो भ्रमणमा, आवश्यकै छ।
उचित होइन, आवश्यक।
ल हुन्छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपाल। फणीजी, तपाईँ विशेष गरी दक्षिणी छिमेकी मुलुकसँगको सीमा विवादको विषयमा चाहिँ प्रखर रूपमा बोलिरहनु भएको छ होइन? अनि उत्तरी छिमेकी मुलुकसँग पनि हाम्रो सीमा विवाद छ नि, उसले पनि हाम्रो चुच्चे नक्सालाई अस्वीकार गरेको अथवा मान्यता नदिएको परिस्थिति छ। यो चाहिँ ठिकै हो? उत्तरसँगको यो समस्या चाहिँ उठाउनै पर्ने विषय होइन?
तपाईलाई म सूचित गर्न चाहन्छु, जब इन्डियाको प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री र चीनको प्रधानमन्त्रीको बिचमा नरेन्द्र मोदीको बेजिङ भ्रमणका सन्दर्भमा जुन प्रेस रिलिज भयो नि, संयुक्त वक्तव्य, त्यहाँ हाम्रो चाहिँ लिपुलेकबाट उनीहरूले अन्तर्राष्ट्रिय मार्ग, व्यापार मार्ग खोल्ने भए। अनि हामीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो चीनले गलत गर्यो, यो सच्याउनुपर्छ भनेर चाहिँ हामी मेमोरेन्डम दिनलाई गयौँ। हामीलाई पक्राउ गरेर 12-13 घन्टा राजदूतावासमा, होइन।
राजदूतावासमा जानुभयो तपाईँहरू?
त्यस कारणले एउटा भ्रम के नपरोस् भने दक्षिणको धेरै ठुलो बवन्डर सीमासँग सम्बन्ध कुरा गर्दाखेरि, तर उत्तरतिर पनि केही भयो भने त्यो चाहिँ त्यतापट्टि आँखा चिम्लिनुपर्छ भन्ने दृष्टिकोण ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको छैन। जब सीमा विवाद हुन्छ त्यसको समाधान हुनुपर्छ भन्ने नै हो। त्यस कारणले तपाईँले चाहिँ दक्षिणतिरको कुरा चाहिँ तपाईँले बढी उठाउने अनि उत्तरतिर चाहिँ मौन रहने भन्ने जुन शब्द हो त्यो तपाईँले फिर्ता लिनुपर्छ।
किन फिर्ता लिने? तपाईँलाई त आरोप छ अर्को हो, तपाईँ उत्तरबाटै के हदसम्म परिचालित भएर दक्षिणको मात्रै विषय उठाउनुहुन्छ भन्ने पनि आरोप छ।
के आरोप छ? हजुर
फिर्ता होइन, आरोप थप्छु म त यहाँलाई।
हजुर, होइन। अब यो चाहिँ कस्तो भने नेपालमा एउटा समस्या के छ भने नि, राष्ट्रवादी हुनको निमित्त चाहिँ चीनले भनिदिनु पर्ने, पाकिस्तानले उकास्नुपर्ने। अब अहिले त मालदिप्सको राष्ट्रपति इन्डिया आउट भनेको हुनाले उसले पनि पुल्टो बालिदिनु पर्ने नेपालीको चाहिँ पछाडिपट्टि, यो दृष्टिकोण रह्यो क्या। नेपालीहरू आफै राष्ट्रवादी छन्, राष्ट्रवाद उनीहरूको हृदयमा आफै मुखरित हुन्छ भन्ने सोच कहिले पलाउँछ? यहाँ त के भने ल पक्का पनि चीनले केही दिएको छ अनि पो फटिने नेपाल लागिरहेको छ त, नत्र भने 35 वर्षसम्म कोही लड्छ भनेर भनिन्छ भने त्यो म माथिको अन्याय हो, अरू जिम्मा तपाईँलाई।
तर तपाईँ पनि हेर्दाखेरि चाहिँ चिनपट्टि अलि सफ्ट कर्नर जस्तो हो, दक्षिणपट्टि चाहिँ अलि उग्र जस्तो देखिनुहुन्छ त पटक पटक, त्यो वास्तविकता होइन।
अनि तपाईँ चाहिँ अब सीमाविद, म त उहाँलाई गुरु भन्छु, मेरो गुरु यहीँ हुनुहुन्छ। सापेक्षतामा मलाई पनि क्वेसन गर्नुहोस्, क्रस क्वेसन, सापेक्षतामा इन्डियासँग हाम्रो जति सीमा विवाद छ त्यसको तुलनामा कति प्रतिशत चाहिँ चिनसँग छ?
सङ्ख्याको आधारमा हुन्छ र भने त्यो त सीमा विवाद जे भए पनि सीमा विवाद हो नि त, सही ढङ्गबाट त्यसलाई मूल्याङ्कन गरेर त्यही ढङ्गबाट उठान गर्नु पऱ्यो नि त विषयलाई त।
हो हो। तर के भने एउटा ग्लासमा खोलो नै ल्याएर हालिदियो भने त्यो ग्लास बगेर जान्छ होइन।
ल
अनि
भनेपछि उत्तरपट्टि तपाईँको अलि सफ्ट कर्नर छ, त्यो स्वीकार गर्नुहोस् न।
बिल्कुल होइन, बिल्कुल होइन। किनभने मैले तपाईँलाई भनिसकेँ अघि नै, सीमा विवादका सन्दर्भमा अरू कसले गर्यो त?
अथवा उत्तरले उचालेर तपाईँ दक्षिणको विरोध गर्नुहुन्छ
तब त्यो तपाईँको भनाइ भयो।
हो कि होइन?
म त 100% होइन, म त 100% होइन भन्छु।
तपाईँ गुरु हाँस्नुभयो यहाँ। ल
अनि उहाँ हाँस्ने कुरा चाहिँ मलाई हेरेर होइन नि, तपाईँलाई हेरेर। किनभने
प्रश्नमा किन हाँस्नु, उत्तर पाउन।
होइन, उत्तर चाहिँ के भने तपाईँले भनेको कुरा 100% गलत, किनभने म चाहिँ तटस्थ व्यक्ति हुँ। म अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, म एन्टी इन्डियन होइन। तपाईँ मलाई एउटा उदाहरण दिनुहोस् कि फणिन्द्र नेपालले एन्टी इन्डियन भएर चाहिँ यो काम गर्यो।
तपाईँ भारतका सेनापति नेपाल आउँदै गर्दा तपाईँलाई असुरक्षा, तपाईँले काहीँ न काहीँ बवन्डर मचाउनुहुन्छ भनेर छिमेकीसँगको सम्बन्ध एउटा पाहुना आएको बेलामा तपाईँले दुःख दिनुहुन्छ भनेर तपाईँ हिरासतमा बस्नुपर्छ होइन?
हजुर, मलाई त हिरासत भनेको छैन, मलाई भनेको चाहिँ होल्ड गरेको तपाईँलाई चाहिँ केही समय हामीले चाहिँ कतै जानु नदिएर राखेको मात्रै नभन्दै यत्रै ठुलो कोठामा, तर चाहिँ भुइँमा चाहिँ त्यो के भन्छ चिसोबाट के भन्छ त्यसलाई टायल त्यो राखेको। अनि मैले चाहिँ ट्राउजर पनि नलागेको, प्यान्ट मात्रै, स्वेटर पनि नलागेको। अनि 3 बजेपछि यति साह्रो जाडो भयो कि म त्यो जाडोको चाहिँ अहिले पनि फिल गरिरहेको छु। धन्न त्यहाँ प्रहरी भाइहरूले तातो पानी दिएर चाहिँ अलिकति बचियो होइन। तर कुर्सी त किन नहुनु, 5-7 वटा थिए।
कुर्सी पनि थिएन बस्ने।
मलाई चाहिँ पुर्याउन आएका साथीहरू पनि 2-3 जनाले बस्न पनि पाउनुभयो। त्यो अभद्र व्यवहार किसिमको केही पनि गरिएन होइन। त अब मेरो प्रश्न तपाईँले जो गर्नुभयो, पाहुना आउँदाखेरि चाहिँ मैले बवन्डर गर्ने आशंका हुन त एउटा अनलाइनले के लेख्यो भने यो दिल्लीबाटै आएको चाहिँ दबाब हो, फणिन्द्र नेपालले केही गडबडी गर्छ यसलाई चाहिँ कन्ट्रोलमा राख्नु भनेको हुनाले गरियो भनेर चाहिँ राम्रै अनलाइनले समाचार दिएको मैले पढेँ। तर के भने मैले त जे विरोध गर्नु थियो मैले लेखेर गरेँ। अनि गणतन्त्र भएको नेपालमा लेख्न पनि नपाइने, लेखेकै आधारमा शङ्का गरेर अनिखेर थुनेकै त हो नि त्यो। आखिरी प्रहरीले चाहिँ एउटा राम्रो शब्द चयन गर्यो, होल्ड गरेको भनेर। तर म त पक्राउ त परेको हुँ नि, म थुनिएको त हुँ नि।
कति समय घन्टा पक्राउ पर्नुभयो?
6 घन्टा, 6 घन्टा।
6 घन्टा है। ल सीमाविद बुद्धिनारायण श्रेष्ठ
तर म फेरि थप्छु, त्यस कारणले मैले गर्नै नगरेको काम, मैले गर्ने विषयमा सोच्दै नसोचेको कामका निमित्त मलाई थुनियो। अनि मलाई के आरोप लाग्यो भने यो त इन्डियन हो भन्ने कुरा चाहिँ अब नेपालभरि फणिन्द्र नेपाल किन पक्राउ पर्यो भन्दा इन्डियाको सेनापति आउँदाखेरि विरोध गरेको पर्ने हुनाले भनेपछि त म त इन्डियनको रूपमा त देशभरि दर्ज भएँ म।
दर्ज हुनुभयो, तर होइन तपाईँ भारत विरोधी होइन।
तर त्यो त होइन, म भारत विरोधी होइन, भारतले, म भारत पनि भन्दिनँ, म त इन्डिया भन्छु, इन्डिया विरोधी होइन। इन्डियाले हामीमाथि गरेका ज्यादतीमाथि प्रश्न उठाउन चाहिँ म कहिल्यै छाड्दिनँ।
ल उहाँले भन्नुभयो भारतले गरेको ज्यादतीको प्रश्न उठाउन नछाड्ने, अनि चीनले गरेको ज्यादती चाहिँ हेर्नु पर्ने। किनभने हाम्रो स्पष्ट कुरा के हो भने हामी दुवै छिमेकीसँग उस्तै खालको समान व्यवहार चाहन्छौँ, त्यो अपेक्षा गर्छौँ, त्यो व्यवहार गर्छौँ है। त्यो भारत होस् या चीन, उसले गरेका हरकतहरू यदि समान छन् भने समान व्यवहार हुनुपर्छ, समान दृष्टिकोण हुनुपर्छ, कसैको राजनीतिक सिद्धान्त मिलेकै आधारमा।
यसमा गुरु हाम्रो विवाद छ र यो विषयमा हाम्रो विवाद छ।
मैले प्रश्न चाहिँ के हो भने चीनसँग चाहिँ अहिले प्रधानमन्त्री जाँदै गर्दा, भारत जाँदै गर्दा चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने ठुल्ठुलो कुरो हुने गर्छ यहाँ। त्यसमा चाहिँ चीनसँग यो भ्रमण, चीनको भ्रमण हुँदै गर्दा चाहिँ के गर्नुपर्छ नेपालले?
अब पहिले त तपाईँले मलाई एजेन्डा बारेमा सोध्नुभयो भने नेपालले अब एजेन्डा के के राख्नुपर्छ भनेदेखि चाहिँ नेपालको चुच्चे नक्सालाई चीनले आफ्नो नक्सामा हालिदिएन, त्यो बारेमा चुच्चे नक्सा हालिदिनको निमित्त छलफल गर्ने एउटा एजेन्डा हुनुपर्छ। अर्को एजेन्डा के हुनुपर्छ भनेदेखि चाहिँ सीमा अङ्कनको, नेपाल र चीनको बिचमा नेपाल चीन संयुक्त सीमा समिति यो 12 वर्षदेखि चाहिँ मूर्छित अवस्थामा छ, यसलाई बिउताउनुपर्छ, दोस्रो एजेन्डा हो कि। तेस्रो भनेको सीमा व्यवस्थापनको कुरो। सीमा व्यवस्थापन भनेको खासाबाट सामान कहिले आउने, केरुङबाट आउने, यो चाहिँ यसको कुरो यो एजेन्डामा आउनुपर्छ। अनि अर्को एजेन्डा भनेको चाहिँ सिगात्सेबाट काठमाडौँमा आउने रेल मार्गको बारेमा कुरा गर्नुपर्छ। धेरै वर्ष भयो चीनको रेल नेपालमा काठमाडौँमा आउँछ भनेर यो कुरा गर्नुपर्छ, एजेन्डामा हाल्नुपर्छ। र अर्को एजेन्डा चाहिँ नेपाली जनताको आर्थिक समृद्धिको लागि चीनले भनौँ विभिन्न कल कारखाना इत्यादिमा सहयोग दिने कुरा पनि चाहिँ एजेन्डामा हाल्नुपर्छ। र अर्को महत्त्वपूर्ण एजेन्डा के छ भनेदेखि चीनको ऋण लिएर, चीनसँगबाट ऋण लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो होइन, त्यो नेपाली कति भन्छ त्यो ऋण होइन है, यो त अनुदान हो भनेको छ। अब तर काठमाडौँ स्थित चिनिया राजदूतले त्यो ऋण लोन हो भनेर 2 दिन अगाडि भनेको छ। हाम्रो प्रधानमन्त्रीले एजेन्डामा राख्नुपर्छ, यो ऋण भए तापनि जेन भए तापनि यसलाई अनुदानमा परिणत गर्ने यो एजेन्डा राखेर प्रधानमन्त्री अहिले नै प्रधानमन्त्रीले पठाउनुपर्छ कि। र अर्को कुरो चीनले के एजेन्डा राख्ला त भन्दाखेरि म यसो अहिले अफह्यान सम्झेँ, चीनको BRI project कार्यान्वयनमा नेपालले काम सुरु गर्ने छ भन्ने एजेन्डामा राख्न सक्छ। किनभने योभन्दा अगाडि हाम्रो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जानुभयो, जाँदाखेरि चाहिँ उहाँले चाहिँ कार्यान्वयन गर्न नेपालले सुरु गर्नेछ भनेर उहाँले सम्झौता गरेर आउनुभएको छ पुष्पकमल दाहालले। अब चिनले यो भन्ने छ, तपाईँको पहिलेको प्रधानमन्त्रीले हो, तपाईँको पहिलेको प्रधानमन्त्रीले भनिसकेको हुनाले अब कार्यान्वयन गर्नुहोस् भनेर अब चिनले भन्न सक्छ।
अब बीआरआई ऋण हो कि अनुदान हो भन्ने स्पष्ट छैन अहिलेसम्म। हो
नेपालले के भन्ने कुटनीतिक तरिकाले तयार भएर जानुपर्छ।
भनिसके त प्रधानमन्त्रीले त भने हामी बीआरआई ऋणका रूपमा स्वीकार गर्दैनौँ। के गर्नु त अब? यो ऋण हो कि अनुदान हो अहिलेसम्म स्पष्ट छैन। प्रधानमन्त्रीले यहाँ सार्वजनिक रूपमा अभिव्यक्ति दिएको भन्ने कुरा त यो ऋणको रूपमा स्वीकार गर्दिन भन्ने नै हो, होइन? यसमा चाहिँ के गर्नुपर्छ बीआरआईमा चाहिँ नेपालले?
यसमा यो ऋणलाई अनुदानमा परिणत गराउनुपर्छ हाम्रो प्रधानमन्त्री ओली अहिले गएर।
किन ऋणको रूपमा स्वीकार योग्य छैन बीआरआई?
किनभने त्यो ऋण नेपाली जनताले ऋण धेरै टाउकोमा बोक्न सक्दैन। हेर्नुहोस् अहिले पनि हेर्नुहोस्, अब नेपाली जनताले एउटा नेपाली जनताको टाउकोमा लगभग गरेर चाहिँ भनौँ अब चाहिँ 3,70,000 ऋण बोकेको छ, मैले पनि बोकेको छु होइन। त्यो ऋण, यस्तो ऋण लिँदै लिँदै गयो भनेदेखि त 3,70,000को बदलामा 4 लाख 5 लाख पुग्छ नि। त्यस कारणले गर्दाखेरि यो चीनले जुन बनाएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल त्यसलाई चाहिँ अनुदानमा परिणत गर्नलाई गर्नै पर्छ नेपाली जनताको चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ।
ल म आउँछु फेरि यहाँ फणेलजी। अब चुच्चे नक्सालाई चीनले मान्यता दिनु पर्यो भन्ने जुन आग्रह आएको छ नि, त्यो आवश्यक किन छ?
हो,
त्यो दियो भने के हुन्छ? किनकि भूमि त भारतले प्रयोग गरिरहेको छ चुच्चे नक्साको, हामी चाहिँ त्यो नक्सा कागज लिएर ऊ मान्यता खोज्दै हिँड्ने।
यो विषयमा चाहिँ जिम्मेवार व्यक्ति चाहिँ मेरा गुरु बुद्धिनारायण श्रेष्ठ नै हुनुहुन्छ। तर म चाहिँ के भन्छु भने नि, अघि पनि मैले तपाईँलाई भने 2015 को मे 15 मा इन्डिया र चाइनाका प्रधानमन्त्रीले मिलेर लिपुलेख खाए। त्यसको विरुद्धमा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नोट पठाउनु भयो होइन, तर फलोअप कसैले पनि गरेन। अनि हामीले विरोध गऱ्यौँ, हामीलाई थुनियो, त्यो गर्नु भएन भन्यौँ हामीले। चीनले यसो गरेर नेपाली जनताको विश्वासमा घात गरेको छ भनेर हामीले मेमोरेन्डममा भनेका थियौँ। र अहिले म तपाईँ मार्फत के भन्न चाहन्छु भने टिङ्करमा पिलर नम्बर 1 छ नेपाल चीन, त्यहाँदेखि रनिङ किलोमिटरमा कति होला लिम्पियाधुरा, टिङ्करदेखि लिम्पियाधुरासम्म रनिङ किलोमिटरमा 57 किलोमिटर चाहिँ पश्चिमसम्म नेपाल हो।
लिम्पियाधुरासँग 57 किलोमिटर छ।
हाम्रो चुच्चे नक्साले त्यसलाई प्रमाणित गरिसक्यो। अनि अब पिलर नम्बर 1 कहाँ हुनु पर्यो? लिम्पियाधुरामा हुनु पर्यो, अथवा 1 नम्बर त आइसक्यो। अन्तर्राष्ट्रिय अभ्यास के छ भने 0बाट अनि 1 हुने भन्ने छ होइन। जस्तै सडकमा पनि 0 किलोमिटर भनिन्छ नि, अनि बल्ल 1 किलोमिटर आउँछ। त्यसै गरी लिम्पियाधुरामा 0 किलोमिटर राख्नु पर्यो। तर त्यो चाहिँ के हो? ट्राई जङ्सन हो। नेपाल, इन्डिया र चाइना तिनटै मुलुकको चाहिँ सीमा त्यहाँ जोडिन्छ र त्यसमा चीनसँग प्रस्ताव राख्नु पर्यो, भारतलाई पनि इन्डियालाई पनि भन्नु पर्यो। र त्यसो गर्यो भने के हुन्छ भने कालापानीको आज जुन विवाद छ त्यो पिलर नम्बर 0 भन्ने चाहिँ लिम्पियाधुरामा राख्ने बित्तिकै त्यो समाधान भएर गयो।
इन्डियाले आफ्नो सेना त्यहाँबाट हटाउनु पर्यो।
कति सजिलो गरी भनिरहनु भएको छ तपाईँ, गर्नुपर्छ चाहिँ केसको लागि त्यो ल्याकत राख्छ प्रधानमन्त्रीले एउटा।
होइन कुरा होइन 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 त्रिपक्षीय बिन्दु कायम गरौँ भनेर चीनसँग नै प्रस्ताव राख्नु पर्यो अहिले प्रधानमन्त्रीले।
अनि पहिला के हेरेर बस्या त त्यहाँ, जसरी बाटो बन्दै थियो त्यो बेला के हेरेर बस्या?
होइन होइन त्यस्ता कुरा गऱ्यो भने त प्रधानमन्त्रीहरूका कुरा सुन्यो भने हाँस उठ्छ होइन। महाकाली नदीको किनारमा चट्टानहरू जुन छन्, पर्वत जस्तो के अरे भिर पाखाहरू छन्, त्यहाँ विस्फोट गरेर बाटो बनाउँदाखेरि चाहिँ ती झरेका ढुङ्गा महाकाली नदीमा खस्दाखेरि महाकाली नदीको प्रवाह नै अवरुद्ध भएको छ। महाकाली नदीले मार्गै परिवर्तन गर्ने हो कि भन्ने शङ्का पनि उत्पन्न भएको थियो। तर हाम्रा प्रधानमन्त्रीहरूले के भन्यो भने हामीले त थाहै छैन त्यहाँ बाटो बनाएको कुरा।
टाढा छ नि त त्यो त, त्यही भएर होला नि।
यस्तो यस्तो होइन, प्रधानमन्त्रीका आँखा त के अरे अनुसन्धान गर्ने व्यक्तिहरूका छ, सेनाका मान्छेहरू छन् त्यहाँ, अनि सिडिओ त्यहीँ हुनुहुन्छ, सशस्त्र प्रहरी त्यहीँ छ, जनपद प्रहरी त्यहीँ छ, अनि सबैले सूचना दिइरहेका छन्। अनि सिडिओ कार्यालयबाट चाहिँ के सूचना हामीले पाएका छौँ भने हामीले यहाँ भएको गतिविधि निरन्तर गृह मन्त्रालयमा पठाइरहेका छौँ। गृह मन्त्रालय यहाँ सङ्घीय मन्त्रालय मौन छ।
त्यस समय एउटा सिडिओसँग हामीले कार्यक्रमको लाइभ गर्दाखेरि सिडिओ नै भोलिपल्टै सरुवा गरेको थियो गृह मन्त्रालयले, त्यो त भइरहेको छ।
तपाईँले के भन्नुभयो भने
अब
हजुर, अनि अब तपाईँ भन्नुहुन्छ के गर्ने त भन्दाखेरि कुरा राख्ने, कुरै नराख्ने। जस्तो कि अब चीनले उसको नक्सा निकाल्यो, नक्सा निकाल्दाखेरि हाम्रो चाहिँ पुरानै नेपालको पुरानै नक्सा भनौँ न होइन, पुरानो नेपालको भनौँ भने त ग्रेटर नेपाल आउने भयो होइन, नेपालको मेची महाकालीको नेपालको पुरानै नक्सा राखिदियो, यथावत नक्सा।
यथावत नक्सा भनौँ न, चिनलाई जानकारी गराउनु पर्यो नि त।
त्यही त म भन्दैछु तपाईँलाई, म एउटा स्मरण गराउन चाहन्छु। एनपी साउद चाहिँ जब परराष्ट्र मन्त्री हुनुहुन्थ्यो त्यही बेला भएको त हो नि चीनले नक्सा निकालेको, रोइ कराइ भयो। अनि चीनलाई नक्सा बुझाएकै छैन नयाँ नयाँ नक्सा भन्ने कुरा आएपछि अनि प्रदीप गेवालीले फेरि बोल्नुभयो बाहिरबाट, पूर्व परराष्ट्र मन्त्री, होइन हामीले बुझाएका छौँ भन्नुभयो। अनि एनपी साउदले सारा कर्मचारी प्रयोग गरेर डकुमेन्ट खोज्नुभयो, अनि एमाले सरकारको पालामा पठाएको कुरा फेला परेन, त्यो गलत प्रमाणित भयो। तर गलत प्रमाणित गर्न खोज्दा खोज्दै पनि एनपी साउदले पनि त्यो नक्सा चीनतिर पठाउनु भएन। इन्डियाको डरले हामी नक्सा बनाउने अनि 9, 10, 9, 10, 11, 12मा चाहिँ फ्रीमा बाँड्ने भनेर चाहिँ करोडौँ रुपियाँको किताब छाप्ने, अनि त्यो किताब फेरि डम्पिङ गर्ने, अनि त्यो के भने इन्डियाकै डरले हो।
नक्सा बनाउन त डर थिएन, बनाइहाले।
अनि हामी चाहिँ आफू खुसी इन्डियाले के अरे चाइनाले हाम्रो म्याप राखिदिन्छ, औपचारिक रूपमा नेपालले प्रस्ताव गर्यो।
त्यो आवश्यक छ। अन्तर्राष्ट्रिय कुटनीतिको अभ्यासमा के छ, कुनै मुलुकले एउटा नक्सा जारी गरिसकेपछि औपचारिक ढङ्गबाट उसलाई बुझाउनै पर्ने हुन्छ।
कूटनीतिक हिसाबले चाहिँ सबभन्दा पहिले यो संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिल अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजनमा पठाउनु पर्ने हो त्यो देशले, अघि किनभने त्यो जियो इन्फर्मेटिक्स डिभिजनमा चाहिँ अब विश्वका विभिन्न नक्साहरू लिएर चाहिँ अध्ययन गरिरहेको छ।
पहिला चाहिँ पहिलो त्यो हामीले त्यो गर्यौँ, नेपालले त्यो गर्यो,
अब यो उहाँले भन्नुभए अनुसार नेपालले चुच्चे नक्सा निकाल्यो 2077 साल जेठ 10 गते निकाल्यो अघि। अब निकालिसकेपछि विधिवत तरिकाले, डिप्लोमेटिक तरिकाले त्यो नक्सा र डिप्लोमेटिक चिठी समेत गरेर नेपालले न त चीनलाई पठाएको छ न त भारतलाई पठायो।
संयुक्त राष्ट्रसङ्घ चाहिँ पठायो,
संयुक्त राष्ट्रसङ्घलाई पटक्कै पठाएन। संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस नेपालमा भ्रमणमा आएको थियो। त्यो बेलामा मैले नयाँ पत्रिका दैनिकमा लेखेर कमसेकम त्यो चुच्चे नक्सा चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवलाई उपहार दिनुपर्छ, सरकारी तर्फबाट दिन सकेन भनेदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुपर्छ भनेर केपी शर्मा ओलीलाई दिलाउनुको निमित्त मैले प्रदीप गेवाली पूर्व परराष्ट्र मन्त्रीलाई डाइरेक्ट फोन गरेँ, यसो भनिदिनु पर्यो प्रधानमन्त्रीज्यूलाई। त्यसपछि आएर अनि पद्मा अर्याल उसले नक्सा निकालेको हो नि भूमि व्यवस्था मन्त्रालयबाट, उसलाई पनि मैले डाइरेक्ट फोन गरेँ, प्रधानमन्त्रीज्यूलाई भनिदिनुहोस् आज के अरे भोलि भेट हुँदैछ गुटेरेससँग, एउटा नक्सा उपहारको रूपमा दिनुपर्छ, त्यो दिइयो भने यो अन्तर्राष्ट्रियकरण हुन्छ अनि चुच्चे नक्सा मान्यता हुन्छ। अब म आउँछु अहिले प्रधानमन्त्री ओली भ्रमणमा, चीन भ्रमणमा जाँदाखेरि
दिएनन् ओलीले होइन त्यतिखेर। होइन त्यतिखेर तपाईँले भनेका सुझाव मानेनन् नि ओलीले, दिए त दिएन।
दिएनन्, एकदम डराए अघि। अब म आउँछु, प्रधानमन्त्री ओली चीन भ्रमणमा चुच्चे नक्साको एजेन्डा किन राख्ने? चुच्चे नक्सा भनेको हाम्रो भौगोलिक अखण्डतासँग जोडिएको कुरा हो। फणिन्द्र नेपालले भनिसक्नुभयो चीनले निकालेको नक्सामा यो नेपालको चुच्चे नक्सा निकालेन। हेर, चीनले 80 भदौ 11 गते नयाँ नक्सा निकाल्यो हो कि नयाँ नक्सा निकाल्दाखेरि नेपालको चुच्चे नक्सालाई नराखेर बुच्चे नक्सा, म त बुच्चे नक्सा भन्छु है, बुच्चे नक्सा मात्रै हाल्यो। त्यसले कारणले गर्दाखेरि हाम्रो 372 वर्ग किलोमिटर भूभागको लिपुलेक कालापानी लिम्पियाधुरासम्मको भूभाग चाहिँ खोटियो। हेर्नुहोस् अब अघि, त्यस कारणले अहिले गएर भन्नुपर्छ, अहिले एजेन्डामा राख्नुपर्छ। एजेन्डामा राखिएन भने के गर्ने त भन्दाखेरि हाम्रो ओलीले चीनको राष्ट्रपति जी जिनपिङसँग चाहिँ साइड लाइनमा कुरा गर्दाखेरि अलिकति समय लिएर भन्नुपर्छ। नेपाली जनताले के भन्नुपर्छ त, हाम्रो प्रधानमन्त्रीले नेपाली जनताले एउटा सन्देश सुनाइदिनु भनेर मलाई भनेका छन्, तपाईँलाई सुनाऊ साइड लाइनमा है, इन्फर्मल्ली पनि। अब जी जिनपिङले हुन्छ भन्यो भने त ठिक छ, टाउको हल्लाएर भने पनि हाम्रो ओलीले भन्नुपर्छ। नेपाली जनताको चाहिँ सन्देश के छ भने चीनले 80 भदौ 11 गते निकालेको नक्सामा बुच्चे नक्सा नेपालको हालिदिएर चुच्चे नक्सा नहालेको हुनाले गर्दाखेरि हाम्रो नेपालको भौगोलिक अखण्डतामा आघात परेको छ।
जनताको
र अब चीनले यो नक्सा नयाँ संस्करण चाहिँ निकाल्दाखेरि नेपालको चुच्चे नक्सालाई प्राथमिकता दिएर हालिदिन अनुरोध गर्नुहोस् भनेर मलाई नेपाली जनताले 3 करोड नेपाली जनताले भनेको हुनाले गर्दाखेरि मैले अहिले तपाईँलाई भनेको छु। अब यो किनभने नि अनअफिसियल्ली कुराकानी गर्यो भने पनि चीन यस्तो देश हो, उसले नोट गर्छ अनअफिसियली हाल्यो भने पनि अघि, त्यस कारणले गर्दा अहिले नोट गर्छ र मेरो विचारले अर्को संस्करणमा चुच्चे नक्सा आउन सक्छ,
आउन सक्छ, चीनको नक्सामा नेपालको चुच्चे नक्सा देखिन सक्छ। त्यसले के फरक पर्छ त?
पर्न सक्छ।
भूगोल त अहिले भारतले प्रयोग गरिरहेछ, त्यो चाहिँ चाहिँदैन नेपाललाई, नक्सा भयो भयो।
हो, त्यो पनि राम्रो चाहिँ प्रश्न गर्नुभयो कि लाल पूर्जा त हाम्रोसँग छ नि होइन। त्यसकारण एक दिन हामीले लिपुले कालापानी लिम्पियाधुराबाट चाहिँ भारतीय फौजलाई उठाएर पठाउन सक्छौँ, हामी नेपालले सक्छौँ। किनभनेदेखि नि अब अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार विभिन्न चरण छ, एउटा डायलग, डिस्कसन र नेगोसिएसन भन्ने छ। त्यहाँबाट भएन भने मेडिएसन, अर्को देशको मान्छेलाई मेडिएसन गराउने, त्यसबाट पनि भएन भने संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा मर्का परदेश जाने, त्यतिकै पनि भएन भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा न्यायको लागि जान सक्नेछ। तर म के भन्छु भनेदेखि डायलग र डिस्कसन गरेर नै सीमा समस्या समाधान गर्नुपर्छ र पौठा जोडी खोलेर कुनै पनि देशमा न त दक्षिण न त उत्तरमा पौठा जोडी खेल्ने जमाना छैन अहिले, अब ग्राउन्ड वारफेयर गर्ने जमाना छैन। त्यस कारणले गर्दाखेरि हाम्रो प्रधानमन्त्री ओलीले जाँदाखेरि डिप्लोमेटिकली भन्न सक्नुपर्छ। र मैले यो किन भनिरहेको छु भनेदेखि लिम्पियाधुरा लिपुलेक एरिया त त्रिदेशीय बिन्दु हो, त्यहाँ चीन, भारत र नेपालको जमिन भेटिन्छ, तीन देशको चाहिँ सिमाना छुट्टिन्छ त्यहाँबाट भने चीन पनि सरोकार हुनुपर्छ। हाम्रो ओलीले गएर भनेर के भन्नुपर्छ भने यसमा तपाईँ पनि सरिक हुनुहोस् र अब भारतलाई र चीनलाई अब र चीन र नेपाल बसेर यसमा चाहिँ एउटा निर्णय गरौँ भनेर यो चीनले पनि भन्न सक्नुपर्छ। हेर्नुहोस् यार, अब जहिले पनि हेर्नुहोस् हाम्रो यो चुचे नक्सा निकाल्दाखेरि पनि चीनको विदेश मन्त्रालयको प्रवक्ताले के भन्यो भनेदेखि चाहिँ कालापानी र लिपुलेकको बारेमा नेपाल र भारतले सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर मिल्नुपर्छ भनेर भन्यो। ए बाबा, चीनले किन यो भूभाग नेपालकै हो भनेर किन ठोकुवा गर्दैन?
नेपालले त्योभन्दा अगाडि किन ठोकुवा गर्न सक्दैन?
किनभने म भन्दैछु अब यसको पुष्ट्याइ, सन् 1903 को छङ डाइनेस्टीले निकालेको तिब्बती भाषामा निकालेको जुन नक्सा छ 1903 को, त्यसमा चाहिँ हेर्नुहोस् लिम्पियाधुराबाट निक्लेको नदीलाई काली मानेर त्योभन्दा पहिले अब टिबेटन भाषामा नेपाल भनेर लेखेको छ। यो अनुसार त लिम्पियाधुराबाट निक्लेको नदी काली भयो नि त, होइन र?
भयो नि, भयो, तर त्यो कुरो किन नेपालले उठाउँदैन भन्ने प्रश्न।
एउटा बुझायो। दोस्रो कुरा, दोस्रो मलाई भनिदिनुहोस्, नेपालका लागि चिनिया राजदूत मिस्टर जेड you याङले 2056 साल भदौको 17 गते जस्तो लाग्छ रिपोर्टर्स क्लबमा, ऋषि धमलाको रिपोर्टर्स क्लबमा भनेको छ। हेर्नुहोस्, अब नेपाल र चीनको सीमाङ्कन गर्दाखेरि कालापानी नेपालकै हो। यद्यपि त्यस बेलामा पुराना दस्तावेजहरूलाई बेवास्ता गरिएको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन। यो दुईटा प्रमाण हाम्रो प्रधानमन्त्री केपी ओलीले कण्ठ गरेर जानुपर्छ, डकुमेन्ट लिएर जानुपर्छ। त्यो 1903 को नक्सा चाहिन्छ उनलाई भने म अहिले तुरुन्तै दिन सक्छु, अब तिब्बती भाषामा लेखेको। अब चिनिया राजदूतले रिपोर्टर्स क्लबमा भनेको स्टेटमेन्ट हो भने म वेबसाइटमा, मैले किताबमा नेपालको सिमानामा राखेको छु। यो कुरो गएर भन्न सक्नुपर्छ र अर्को पटकको अब चिनको नक्सामा चाहिँ यसरी हाल्न सक्नुपर्छ। मेरो भनाइ यो छ। हेर्नु, अब त्रिदेशीय बिन्दुको कुरा गरौँ। हेर्नु, त्रिदेशीय बिन्दु नेपालको पश्चिममा लिम्पियाधुरा, पूर्वमा झिङसाङ चुली, यो कुरा पनि उठाउनुपर्छ। अर्को कुरा महत्त्वपूर्ण कुरा, टेक्निकल कुरा के छ भनेदेखि फणेन्द्र नेपालले भन्नुभयो भने टिङ्करमा पिलर नम्बर 1 राखिएको छ है, त्योभन्दा 57 किलोमिटर पश्चिममा लिम्पियाधुरा छ, त्यो नापी नै भएको छैन।
हो, किलोमिटर।
अर्को कुरो पूर्वमा हेर्नुहोस्, अब हाम्रो ताप्लेजुङको टिप्ताला भन्ज्याङसम्म अङ्कन गरिएको छ। टिप्ताला भन्ज्याङबाट झिन्साङ चुलीको त्रिदेशीय बिन्दु पुग्न लगभग 58 किलोमिटर बाँकी छ। टिप्ताला भन्ज्याङमा पिलर नम्बर 79 राखेको छ। 79बाट अनि टिप्ताला भन्ज्याङसम्मको 79 किलोमिटर लामो सीमारेखामा खम्बै गाडेको छैन। चिनले पनि मेरो यो विचारले चाहिँ धर्म छाडेको छैन, किनभने टिङ्करमा एक नम्बर पिलर गाड्यो, ताप्लेजुङको टिप्ताला भन्ज्याङमा 79 नम्बरको पनि खम्बा गाडेको छ। उसले 80 81 गरेर झिन्साङ चुलीमा त पुर्याएको छैन नि त। त्यस कारणले अब चिनले नेपाल, भारत र चीन दुवै देशको गृह कार्य गरेर यो समस्या समाधान गर्नुपर्छ। यो मामलामा चीन मात्रै पानीमाथिको ओभानो हुन पाउँदैन अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार।
ल, पानी माथिको ओभानो बन्ने प्रयास त गरिरहेछ नि त चीनले, होइन? दुई देश मिलेर त्रिदेशीय बिन्दुमा समस्या छ, अनि यहाँ आएर सुझाव दिनुहुन्छ महामहिमहरू, दुईटा मिलेर मिलाउनु नै कुरो।
मैले तपाईँलाई अघि पनि एउटा चाहिँ सूचना प्रवाहित गरेँ। त्यो के थियो भने 2015 को मे 15 मा भएको जुन इन्डिया र चीनको सम्झौता हो, त्यसले चाहिँ अन्तर्देशीय व्यापार, अन्तर्राष्ट्रिय व्यापार मार्ग बनायो नि। त त्यसको चाहिँ ल ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले विरोध गर्यो, हामीलाई थुनेर राखियो, हामी त नागरिक तहमा काम गर्ने मान्छे हौँ। तर प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले त नोट पठाउनु भयो विरोधमा, होइन? अनि म तपाईँलाई एउटा व्यक्तिगत कुरा पनि गर्छु। म चाहिँ पटक पटक चीन गएँ, 6-7 पटक नै। त्यति बेला मैले यो कुरा उठाएँ। उठाउँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू आइदर हाम्रो राजदूतावास मार्फत आउनुहोस्, होइन भने तपाईँहरू चाहिँ आफ्नो परराष्ट्र मन्त्रीलाई भन्नुहोस् र हाम्रो परराष्ट्र मन्त्रीसँग कुरा गराउनुहोस्। त्यो त नेपालले गरेको छैन,
तपाईँहरूले किन नगरे त उठाउनेहरूले?
होइन? हामीले गरेको त
होइन, तपाईँहरूलाई त चिनियाहरूले सुझाव दिए त, तपाईँहरू भनेको जो अभियान लागिरहनु भएको छ, के तपाईँ दूतावास अन्तर्गत अनुसार सिधै जानु पऱ्यो, होइन? दूतावासले तपाईँहरूलाई रेकग्नाइज गर्यो भने जाने होला, होइन भने आफ्नो परराष्ट्र मन्त्रालयले गर्ने कुरा हो नि त त्यो त।
हो।
अनि त तपाईँहरूले त्यो चाहिँ प्रयास किन गर्नु भएन क्या?
अनि परराष्ट्र मन्त्रालयले के होइन, अनि
समस्या समाधान चाहनुहुन्थ्यो भने त यो विषयमा अभियान चालिरहेकाहरूले त्यो काम नै गर्थ्यो होला नि त।
मैले चाहिँ तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र पाण्डे जस्तो लाग्छ मलाई, होइन, उहाँलाई भेट्ने प्रयास गरेँ। मलाई भेट्नुहोस्, तपाईँले चाहिँ एउटा चाहिँ राष्ट्रवादी एउटा छवि बनाउने अवसर पनि हो भन्दाखेरि मलाई राष्ट्रवादी हुनलाई तेरो सहयोग चाहिन्छ, तँलाई भेट्दिनँ भन्नुभयो। अनि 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 म के परराष्ट्र मन्त्रालयमा पौठा जोरी खेल्न जाउँ, होइन?
सिधै त्यसै भन्नुभयो, सिधै त्यस्तो जवाब आयो।
त्यस्तै जवाफ आएको, होइन? अब म चाहिँ तपाईँलाई यो चीनले आफ्नो नक्सा निकाल्दाखेरि नेपालको बुच्चे उहाँले भन्नुभयो, म त्यसलाई पनि समर्थन गर्छु। त्यो अद्यावधिक नगरिएको नक्सा जुन राखिदियो नि, अनि अहिले चाहिँ के गर्ने भन्ने जुन कुरा तपाईँले उहाँसँग गर्नुभयो, यसमा मेरो पनि केही रिजर्भेसनहरू छन्, होइन?
म आउँछु, त्यो विषय लिएर आउँछु ल, एकछिनपछि आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ अबको एक सातापछि प्रधानमन्त्री केपी ओली चीनको भ्रमण गर्दैछन् र त्यतिखेर विशेष गरी चीनसँग भएका सीमा विवाद लगायतका विषयमा नेपालले के कस्ता एजेन्डाहरू लैजानु पर्दछ भन्ने विषयमा कुराकानी गर्दैछौँ सीमाविद बुद्धिनारायण श्रेष्ठ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणीन्द्र नेपालसँग। ल, तपाईँ अघि के भन्न खोज्दै हुनुहुन्थ्यो?
हो, मैले चाहिँ सन् 2015 को मे 15 मा भारत र चीनले सम्झौता गरेर लिपुलेखबाट चाहिँ व्यापार वाणिज्य गर्ने भन्ने सम्बन्धमा फणेन्द्र नेपालले पनि कुरा उठाउनु भयो दुईचोटि अघि। यसबारेमा भन्न खोजेको हेर्नुहोस्, अब भारतको प्रधानमन्त्री चीन जहाँ गएर यो लिपुलेखबाट चाहिँ व्यापार वाणिज्य गर्दैछ भन्ने कुरो हाम्रो भारत स्थित राजदूतले गन्ध पनि चाल पाएन। चीनमा त सम्झौता भयो नि होइन, सम्झौता हुनु अगाडि बेजिङमा भएको हाम्रो नेपाली राजदूतले कुनै गन्ध पाएन नि। हेर्नुहोस् अब कस्तो कुटनीति हो। यदि चाल पाएको भए राजदूतले काठमाडौँमा फोन गर्थ्यो होला, यसरी सम्झौता हुँदैछ है लिपुलेखबाट भनेपछि त नेपाली अनुनय विनय गरेर कृपया त्यो रोकिदिनुहोस् भनेर भन्दाखेरि चिनले रोक्थ्यो होला नि। यो भएन, एउटा कुटनीतिक शिथिलता। अब म आउँछु त्यो लिपुलेख भन्ज्याङबाट ती दुवै देशले चीन र भारतले व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर चाहिँ सम्झौता गरे। किन गरे त भन्दाखेरि चाहिँ यसमा चीनको पनि स्वार्थ लुकेको छ। चीनलाई राम्रोसँग थाहा छ लिपुलेख नेपालको भनेर राम्रोसँग थाहा छ, तर भारत र चीनको बिचमा दुईटा स्वार्थ लुकेको बेलामा चीनले पनि लिपुलेख नेपालको भन्ने कुरा त बिर्सदो रहेछ नि त। किनभने एक मिनट भने, चीनको साङ्घाईमा उत्पादन भएको बल्क प्रडक्ट अरबौँ रुपियाँको सामान भारतमा लगेर बेच्छ। चीनको मार्केट त भारत हो नि, चीनको सामान भारतले किनिदिन्छ। हेर्नुहोस् अब त्यो लिपुलेखबाट चाहिँ व्यापार वाणिज्य गर्न सक्यो भने चीनको सामान सस्तो रूपमा, सस्तो मोलमा, सस्तो भाडा भडपमा चाहिँ अब भारतमा बिक्री हुन्छ। सस्तो भयो भने चीनले धेरै क्वान्टिटी बिक्री गर्न सक्छ। अर्कोतर्फ भारतको हेभी मेटेरियलहरू, चारकोल जस्तो, गरुङो फलाम पदार्थ जस्तो चीनको साङ्घाईको इन्डस्ट्रीमा उपयोग गर्ने, त्यो चाहिँ भारतबाट चीनले सस्तो मोलमा, सस्तो भाडा भाडामा चाहिँ अब लगेर साङ्घाईको कारखानालाई गर्न सक्छ। भनेपछि हेर्नुहोस् त, ती दुईटा हाम्रो नेपालको ती दुईटा छिमेकी देश, उनीहरूको स्वार्थ मिलेर काले काले मिलेर खाउँ भाले भन्यो भने नेपाललाई सम्झँदो रहेछ ती दुई देशले। यो म चीन विरोधी पनि होइन, समर्थक पनि होइन, भारत विरोधी पनि होइन, भारत समर्थक पनि होइन, तर नेपाल समर्थक भएको हुनाले नेपाली जनता त ठकियो नि त।
तर नेपालले किन यी प्रमाण हुँदा हुँदै पनि भन्न सकेन क्या? चीनलाई लाग्यो होला नेपाल उदार रहेछ, अब दियो त्रिदेशीय बिन्दुमा उसले कुनै चासो दाबी नै गरेका छैन। तपाईँले भन्नुभयो दूतावासका राजदूत महामहिमहरू सुतेर बसे, थाहै छैन, कसैलाई मतलबै छैन भनेपछि उसलाई लाग्यो होला उदार रहेछ नेपाल, दियो अब अलिकता भूमि भन्ने लाग्यो होला नि त। तपाईँ नेपाल समर्थक भन्नुहुन्छ, नेपालले त्यो काम किन गर्दैन भन्ने प्रश्न हो क्या हाम्रो।
यस सम्बन्धमा म भन्छु, फणेन्द्र नेपालले पनि भनिसक्नु भएको छ, त्यो बेलामा हाम्रो प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। सुशील कोइरालाले भारत र चीनलाई नोट पठायो, हाम्रो लिपुलेखबाट चाहिँ तपाईँहरूले गर्नुभएकोमा चाहिँ सम्झौता गर्नुभएकोमा तुरन्त खारेज गर्नुहोस् भनेर विधिवत चिठी पठायो डिप्लोमेटिकल्ली। अनि अब चीनले जवाफ दियो, हेर्नुहोस् पुराना दस्तावेज इत्यादि तपाईँहरूको जे प्रमाण छ हामीलाई पठाउनुहोस्, यदि तपाईँहरूको प्रमाण ठिक रहेछ भने हामी त्यो चाहिँ अब सन् 2015 को सम्झौताको दफा 28 को पहिलो क्लजमा परेको छ त्यो हामी चाहिँ अब डिलिट गर्छौँ भनेर भन्यो कि। भारतले चाहिँ केही जवाफै दिएन। हेर्नुहोस् अब कि त्यसपछि सुशील कोइरालाको प्रधानमन्त्रीसिप बन्द भयो, अर्को प्रधानमन्त्री आए, कुनै फलोअप गरेन। हेर्नुहोस् अब अर्को कुरो म के भन्छु भनेदेखि चाहिँ सुशील कोइराला भएकै बेलामा चाहिँ चिनिया उप वाणिज्य मन्त्री, उसको नाम मैले बिर्सेँ, नेपाल भ्रमणमा आएका थिए। हाम्रो प्रधानमन्त्रीलाई बालुवाटारमा भेटे सुशील कोइरालालाई। बाहिर आएपछि तपाईँ जस्तै सञ्चारकर्मीहरूले सोधे त्यो चिनको उपवाणिज्य मन्त्रीलाई, यसरी तपाईँहरूले त लिपुलेखबाट लैजानु भएछ नि त, लैजानु भनेर सम्झौता गर्नुभएछ भारतसँग भनेर भनेपछि उसले पनि त्यही कुरा भन्यो, सुगा रटाई प्रमाण नेपालले पेस गर्छ भने चीनले यो सम्झौता अब संशोधन गर्न सक्छ।
नेपालले प्रमाण पेश गरेका छैन, गरेन, अहिले प्रधानमन्त्रीले बोकेर जानु पर्यो।
खै हाम्रो यो कुरा हेर्नुहोस्, अब सुशील कोइरालाले पत्र पठाएको कुरो त्यस बेलाको परराष्ट्र सल्लाहकार डाक्टर दिनेश भट्टराई उहाँले मलाई धेरैचोटि भन्नुभएको छ।
अब
हेर्नुहोस् अब यो त्यस कारणले मैले बेतुकको भनेको होइन, उहाँको भनाइ खै हाम्रो कुटनीति एउटा प्रधानमन्त्री गएपछि अर्को प्रधानमन्त्रीले राष्ट्र राष्ट्रियताको निमित्त भौगोलिक अखण्डताको निमित्त चाहिँ अर्को प्रधानमन्त्रीले किन फलोअप गर्न नसकेको?
त्यो कुरा अब अहिले नेपालले त्यही त, अब अहिले त ठुला राष्ट्रवादी नेता केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ नि त, अब
मैले सोधेको प्रश्नमा मैले जवाब दिनुपर्छ भने म के भन्छु भने हाम्रो प्रधानमन्त्रीहरूको कुर्सी डलमल होला, प्रधानमन्त्रीबाट चाहिँ ओर्लिनु पर्ला भन्ने दृष्टिकोणले थरथर हुन्छ। त्यस कारणले भारतसँगको पनि हाम्रो राष्ट्रको कुरो बोल्न सक्दैनन्, चीनसँग पनि हाम्रो राष्ट्रको भौगोलिक अखण्डताको कुरा चाहिँ हाम्रो प्रधानमन्त्री बोल्न सक्दैनन्। हेर्नुहोस् अब तर म के भन्छु भने नसके अहिले पनि मेरो विचारले राम्रो सक्दैन।
अहिले पनि नसक्लान्, अहिले पनि नसक्लान्, सक्दैनन् है। ल
अब म के भन्छु भने नसके पनि 5-7 महिना 1 वर्षमा त कुर्सी त पत्या गर्नुपर्ने रहेछ। अब उसले कुर्सीमा भएको बेलामा नेपालको राष्ट्रियता भौगोलिक अखण्डताको कुरामा दह्रोसँग बोलेर त्यो कार्यान्वयन गर्न सक्यो भने त्यो प्रधानमन्त्रीको नाम इतिहासमा देखिन्छ नि त, होइन? अब प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मैले भने जस्तो हेर्नु साइड लाइनमा पनि कुरा गर्न सकेनन् भने ऊ पङ्गु हुन्छन् प्रधानमन्त्री, कसैले पनि। तर कुरा गरेर यो चुच्चे नक्सालाई कार्यान्वयन गर्न सके भने नेपाली जनताले केपी शर्मा ओलीलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ। किनभने भौगोलिक अखण्डताको 372 वर्ग किलोमिटर क्षेत्रफलको कुरा आएको छ यहाँ। हेर्नुहोस्, म के भन्छु भने आज 10 किलोमिटर भूभाग मिचियो भने त्यहाँका 20 जना नेपाली जनता विदेशीमा परिणत हुन्छन्। नेपालको क्षेत्रफल 1,47,819 वर्ग किलोमिटर छ, त्यसमध्येमा आधी मिचियो भने नेपालको 3 करोड मध्ये आधी जनसङ्ख्या विदेशीमा परिणत हुन्छन्। र अनि विश्व मानचित्रमा नेपालको नक्सा चाहिँ खुम्चिँदै खुम्चिँदै एक दिन नेपालको नामै हराउन सक्छ।
ल
त्यस कारणले गर्दाखेरि अहिले 1 इन्ची भूमि पनि तलमाथि गर्न हुँदैन भन्ने चाहिँ मेरो धारणा रहेको छ।
ल, तपाईँले अघि के एउटा रिजर्भेसन छ भन्दै हुनुहुन्थ्यो, भएको भूमि जोगाउन सकेका छैनौँ, अब तपाईँ कहाँ कहाँको भूमि खोज्नुपर्छ भनेर अभियान चलाइरहनु भएको छ।
होइन, त्यो विषयमा कुरा नगरौँ न अहिले।
सकिन्छ भने त ल्याउँ न,
अहिले त हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जान लाग्नु भएको हुनाले त्यो भएको भूमि जोगाउने सन्दर्भमा चाहिँ तपाईँसँग कुरा केमा मैले गर्न खोजेको थिएँ भने चीनले आफ्नो नक्सा निकाल्यो, हाम्रो चाहिँ चुच्चे नक्सा परेन, अब के गर्ने, अहिले के गर्ने, हाम्रो प्रधानमन्त्रीले के गर्ने, जुन कुरा तपाईँले राख्नुभयो।
हो भएको भूमि जोगाउन हामीसँगै भएको। ल हो
मेरो चाहिँ अब भनाइ भनौँ न, यसलाई सुझाव पनि नभनौँ, किनभने सुझाव मानिन्छ पनि मानिँदैन पनि, आफ्नो भनाइ राखेँ भन्न त पाइयो। त्यो के भने हिम्मत भएदेखि प्रधानमन्त्री बेजिङ पुग्नुभन्दा अगाडि परराष्ट्रको कुनै आधिकारिक व्यक्तिलाई कभरिङ लेटरसहित नेपालको नक्सा सम्बन्धित त्यहाँ देशको परराष्ट्र मन्त्रालयलाई बुझाइदिने, तिनले बुझ्छ ल नेपालले यो कुरा गर्न खोज्यो। तैपनि चिनिया पक्षबाट त्यो कुरा त उठ्दैन, किनभने उसले उठाउने नै विषय होइन, हामीले उठाउने हो।
हो
त हाम्रो प्रधानमन्त्रीले के गर्नु पर्यो भने त्यो चिनिया नक्सा प्रिन्ट गरेर लानु पर्यो, जहाँ नेपालको चाहिँ चुच्चे नक्सा होइन बुच्चे नक्सा छ, टेबलमा पेस गर्नु पर्यो। यसरी चाहिँ तपाईँहरूले अब हामीले चाहिँ पेस नगरेर तपाईँहरूले बुच्चे नक्सा नै राखिदिनु भएको होला। र अहिले चाहिँ एक हप्ता अगाडि नै हाम्रो नक्सा आइसक्यो, आधिकारिक रूपमा हामीले चिनिया सरकारलाई बुझाइसक्यौँ, जनवादी गणतन्त्र चिनको सरकारलाई। र अब अघि उहाँले भने जस्तै अबको अर्को संस्करणमा हाम्रो चाहिँ अद्यावधिक गरिएको नक्सा राख्नु पर्यो। अब भोलि त्यति बेलै फेरि चिनले भन्छ तपाईँले अन्तर्राष्ट्रिय समुदायलाई पनि भन्नुभयो, संयुक्त राष्ट्रसङ्घमा पठाउनु भयो, तपाईँको जोसँग विवाद छ इन्डियालाई पठाउनु भयो कि हामीलाई मात्रै पठाएको, इन्डियालाई चाहिँ नदिने जसले मिचेको छ, अनि हामीलाई अगाडि घानमा किन सार्नुहुन्छ, तपाईँ आफ्नो जमिन लिनेलाई जसले मिचेको त्योसँग कुरा गर्नुहोस् न भन्दाखेरि हामीसँग के जवाब छ? त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले बुझ्ने कुरा हो
के हुनसक्छ जवाब चाहिँ हामीसँग?
होइन। जवाब चाहिँ हामीले अब त्यो प्रक्रिया सुरु गऱ्यौँ, किनभने कि त उहाँले भन्नु पर्यो के अरे आठ
त्योभन्दा अगाडि अघि यहाँ बुद्धिनारायण श्रेष्ठले भने जस्तो हाम्रा प्रमाणहरू पनि त्यो जहाँ मिचिएर चुच्चे नक्सा बनेको छ, अहिले नक्सामा मात्रै सीमित छ, त्यसको प्रमाण पनि पेस गर्नु पर्ला नि त।
होइन, प्रमाणका निमित्त त इन्डियाले
यो कारणले यो भूमि हाम्रो हो भनेर आफ्ना छिमेकीलाई भन्दा के फरक पर्छ?
एस जयशङ्करले अस्ति एकपटक एउटा के कुरा के गर्यो भने 100को नोटमा, हाम्रो नेपालको 100को नोटमा पुरानो अद्यावधिक नगरिएको नक्सा त छ, अनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मलाई लाग्छ केपी शर्मा ओलीकै जवाबमा उहाँकै चाहिँ विशेष आग्रहमा त्यो 100को नोटमा चाहिँ चुच्चे नक्सा राख्ने निर्णय गर्यो मन्त्री परिषदले। र संयोगवश अहिले फेरि त्यो चाहिँ यो के भन्छ यो टेन्डर पर्यो चीनलाई नै। उसले चाहिँ 33 करोड थान 100 रुपियाँका नोट चाहिँ छाप्दैछ, अब कति समयमा छापिसक्छ होइन। अनि त्यो बेलामा चाहिँ इन्डियाको चाहिँ तत्कालीन परराष्ट्र मन्त्री चुनाव भइरहेको थियो, अनि उसले के बोल्यो भनेदेखि एकदम अनुहारै अर्कै बनाएर नेपालले त्यो चुचे नक्सा राख्न खोजेको रहेछ, के हुन्छ चुचे नक्सामा नक्सा राखेर, ग्राउन्ड रियालिटी त ग्राउन्ड जमिन त हामीसँग छ भनेर हामीले धम्क्यायो होइन। अनि त्यस कारणले अहिले हाम्रा प्रधानमन्त्रीले चाहिँ चीनलाई पनि त्यो चुचे नक्सा पठाइहाल्ने, चीन जानुभन्दा पहिले समान रूपमा चाहिँ अर्को प्रतिनिधि छानेर चाहिँ इन्डियामा पनि त्यो नक्सा बुझाइदिने। त्यसो भयो भने के हुन्छ भने हामीले इन्डियालाई पनि भन्यौँ, पठाइसक्यौँ यसको यस्तै प्रति, र तपाईँहरूलाई पनि दिएको छौँ र हाम्रो चाहिँ हुनु पऱ्यो भनेर चाहिँ त्यो सँगसँगै अन्तर्राष्ट्रिय समुदायलाई पनि दिनु पऱ्यो। होइन के भने नेपाली जनताको अगाडि चाहिँ राष्ट्रवादी देखिने अनि ग्राउन्ड रियालिटी चाहिँ अर्कै हो भनेदेखि त अब के भन्ने। अब यस सन्दर्भमा म श्याम शरण जो चाहिँ हामी कहाँ राजदूत पनि भए इन्डियाका, विदेश सचिव पनि भए इन्डियामा, उनले एउटा लेख लेखेका थिए, त्यो चाहिँ नयाँ पत्रिकामा अनुवाद छापेको थियो, मैले चाहिँ अनुवाद पढेको। त्यसमा के लेखेको थियो भने नेपालका नेताहरू कालापानी समस्या समाधान गर्न चाहँदैनन्, उनीहरू यसलाई चाहिँ निप्ट्याएर अगाडि बढ्न चाहँदैनन्, उनीहरू यसलाई जीवित राख्न चाहन्छन्, लम्ब्याउन चाहन्छन्, ताकि चुनावका बेलामा एन्टी इन्डियन स्लोगन दिन पाइयोस्। नत्र भने सुशीलजी 62 वर्षसम्म एउटा समस्या जहाँको तहीँ हुन्छ, बरु थप जमिन बित्दैछ। हेर्नुहोस्, पहिले त जति बेला चाहिँ इन्डो टिबेटन पुलिस बस्यो नि उनीहरूको बोर्डर पुलिस, त्यति बेला त जमिन मात्रै ओगटेको थियो। पछिल्लो चरणमा त उसले बाटै बनायो, हाम्रोबाट 18-19 किलोमिटर जमिन त हाम्रो प्रयोग गरेर उसले चाहिँ बाटो बनायो। अनि बाटो बनाउँदाखेरि पनि हामीलाई थाहा छैन भन्ने, अनि हाम्रो नेपाली सेनाको टेन्टमा प्वाल पऱ्यो, उताबाट विस्फोट भएको ढुङ्गा आएर नेपाली सेनाले पनि बोल्न पाएन, बोल्न दिएन। जबकि इन्डियाको चाहिँ प्रधान सेनापति, स्थल सेनापति एक समथिङ के नरमाणे भन्ने यहाँ मानार्थ महारथीको दर्जा नै लिन आउनुभन्दा अलिक अगाडि उसले के बोल्यो भने यो कालापानीको विषयमा नेपालीहरू चाहिँ फुरफुर गरिरहेछन्, यो उनीहरूको आफ्नो कुरा होइन, यो चिनले भनेर उकासेर बोलेका हुन् भनेर। अनि हाम्रो प्रधान सेनापतिले त्यो विषयमा त्यसको खण्डन गर्न सक्नु भएन अथवा दिएन भनौँ न हाम्रो रक्षा मन्त्रालयले। भनेपछि हामी त मलाई म अर्को एउटा महत्त्वपूर्ण कुरा सुनाउँछु, त्यो उहाँलाई थाहा होला। 2005मा चीन र इन्डियाको बिचमा एउटा सम्झौता हो। त्यो सम्झौता चाहिँ इन्डियाले के प्रस्ताव राख्यो भने यो मानसरोवर कैलाश जानको लागि चाहिँ लिपुलेखको नाका प्रयोग गर्ने भनेर चाहिँ बकाइदा सम्झौतामा आयो। अनि इन्डियाले बारम्बार हामीलाई चिथोरेको चिथोरै छ, नेपालले सुनेको सुनै छ, तर मौन बसेको बसै छ। किन 5 सालमा भएको कुरा नबोलेपछि त्यसको निरन्तरता 15 सालमा भयो। 5 सालमै लिपुलेखबाट चाहिँ के अरे कैलाश जाने भनेको छ
भनेपछि नेपाल चाहिँ यो विषयमा नबोल्दा कुर्सी जोगिँदो रहेछ, प्रधानमन्त्रीहरूलाई व्यक्तिगत रूपमा फाइदै हुँदो रहेछ, त्यस कारण बोल्दो रहेनछ
होइन, त्यो त देखियो होइन।
देखियो।
तर के भने अब अहिले चाहिँ
ल अहिले पनि बोल्दैनन् ओलीजी, त्यही हो निष्कर्ष।
होइन, म त उहाँ बोल्नुहुन्न भन्दिनँ, उहाँ अवश्य बोल्नुहुन्छ। उहाँले यो कार्यक्रम हेर्नुभयो भने त झन् 100% बोल्नुहुन्छ है।
ल बुद्धनारायणजी तपाईँ के
अब कुनै स्रोतबाट चाहिँ तपाईँले त्यहाँ चाहिँ पठाइदिनु पर्यो होइन।
होइन उहाँले हेर्नुहुन्छ अरे।
र अब म मेरो कुरा म सकिहाल्छु। अनि तपाईँले सुस्ता त हेर्नुभएको छ, सुस्तामा इन्डियाको अतिक्रमण पनि हेर्नुभएको छ। अनि इन्डिया त्यहाँ सुस्ताका मान्छेहरू चाहिँ इन्डियापट्टि गएर व्यापार त नभनौँ, सामान किनमेल गर्नलाई जाँदाखेरि त्यहाँ कुटपिट गरिन्छ। अनि हामी नेपाली हो भन्दाखेरि तिमीहरू को कसरी नेपाली, नागरिकता देखा भन्छ, नागरिकता छैन। अनि सबैतिर चाहिँ त्यो घर दैलो कार्यक्रम गरेर चाहिँ नागरिकता बाँड्ने, सुस्ताका नागरिकलाई चाहिँ नागरिकता नबाँड्ने। किन नबाँडेको भने ती आजित भएर ती जनताले चाहिँ यो सुस्ता त इन्डियाकै हो भन्ने हुन् भनेर चाहिँ त्यो इन्डियाको चाहना हो त्यो। र त्यो चाहना
त्यो भारतले कार्यान्वयन नेपालले कार्यान्वयन गरिरहेछ त्यो चाहनालाई।
त्यो चाहिँ नेपालले कार्यान्वयन गरिरहेछ ताकि यो चाहिँ भविष्यमा इन्डियातिरै गाभियोस्। अनि अर्को कालापानीको विषयमा कुरा गर्छु म तपाईँसँग यही सन्दर्भमा। स्थानीय निर्वाचन भयो, त्यहाँ मतदाता नामावली बनाइएन। आम निर्वाचन भयो, मतदाता नामावली बनाइएन, नागरिकता वितरण गरिएन। अनि त्यहाँको चाहिँ कति 78 सालमा चाहिँ जनगणना भयो। जनगणना चाहिँ यो के मेथड रे हजुर, यो स्काईबाट
भैरव रिसालले जनगणना गराएको
होइन पछिल्लोचोटि कि 78मा कुन प्रविधिबाट, GSI होइन GPS system, sorry यो शब्द मलाई तत्काल आएन, त्यो सिस्टमबाट चाहिँ
GPS system मार्फत।
ए
कतिजना चाहिँ त्यहाँ परिवार छन् भन्ने त्यो satellite इमेजबाट चाहिँ अनुमान गर्ने।
स्याटेलाइट इमेज है, स्याटेलाइट इमेज, GPS होइन, स्याटेलाइट इमेज
अनि नेपालतिर भएका मान्छेहरूका चाहिँ नातेदारहरू उता इन्डिया अकुपाइड कालापानीमा होलान्, अनि तिनलाई सोधेर अनुमानित घर सङ्ख्या पत्ता लगाउने भनेर 815 850 जना मान्छेहरू त्यो क्षेत्रमा रहेको भनेर चाहिँ नेपालले निकाल्यो। तर अहिले तपाईँ चाहिँ राष्ट्रिय तथ्याङ्क केन्द्रमा गएर हेर्नुहोस्, त्यो कुरा उल्लेखै छैन। भनेपछि अनि सँगसँगै यो चाहिँ बुद्धिनारायण श्रेष्ठ मेरो गुरु, मैले उहाँलाई पनि भने त्यो हेर्नु है, तथ्याङ्क केन्द्रीय विभागमा जुन चाहिँ थापाथलीमा छ त्यहाँ चाहिँ केन्द्रीय तथ्याङ्क झलक भनेर नेपालको निकालेको छ, त्यसमा नेपालको क्षेत्रफल उल्लेख छैन, जबकि 77 सालभन्दा अगाडि क्षेत्रफल थियो। 77 सालमा चाहिँ चुच्चे नक्सा निकालेपछि क्षेत्रफल उल्लेखै छैन। अनि यसरी हामी क्षेत्रफल लुकाउने, त्यो त विदेशीले पनि हेर्छन्, अङ्ग्रेजीमा पनि निक्लिन्छ। भनेपछि तपाईँ हामीले चाहिँ अब चिनलाई दोष दिनुपर्ने, इभन इन्डियालाई दोष दिनुपर्ने होइन।
होइन, दोष दिएका छैनौँ, कसैलाई हामीले दोष दिएका छैनौँ। हामीले त हाम्रै नेताहरू किन यो विषयलाई चाहिँ जहिले पनि समाधान नगरिकन दलीय राजनीतिको फाइदाका निमित्त दुरुपयोग गरिरहेका छन् भन्ने प्रश्न सोधिरहेका छौँ पटक पटक।
चीन चाहिँ ऐतिहासिक सन्दर्भको कुरा गर्ने हो भनेदेखि त हामी कहाँसम्म थियौँ, के अरे यो चाहिँ कैलाश मानसरोवर कहाँ कसको थियो भन्ने कुरा पनि जान्न सकिन्छ।
त्यो पृथक कुरा गरौँला। अहिले हामीसँगै भएका भूभागलाई पनि किन हामीले आफ्नो बनाउन सकेनौँ भन्ने विषय हो र यसलाई किन दुरुपयोग गरियो। यता राष्ट्रवादका कुरा ठुल्ठुलो गरेर सत्ताको भर्याङ चढिरहेर सत्ताको चासनीमा चुर्लुम्म डुब्ने अनि गर्नुपर्ने काम नगरे पनि यिनीहरू राष्ट्रवादी भई पनि रहने क्या
अनि अहिले हेर्नु न, प्रधानमन्त्री चीन भ्रमण जाने बेलामा हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ यो केपी ओली त त्यहाँ चाइना कार्ड खेल्न जान लागेको, उहाँले त भन्नु पर्थ्यो ल है कालापानीको कुरा उठा, बिआरआईमा ऋण होइन अनुदानले के अरे रेल ल्याउनको निमित्त चाहिँ पहल गर भनेर चाहिँ सकारात्मक र रचनात्मक चाहिँ सुझाव दिनुपर्नेमा उहाँले त चाहिँ पोल लाउनु भयो।
हो।
अनि यो राष्ट्रियता समाचार पत्रलाई चाहिँ दिएर
विदेशी समाचार पत्रलाई अन्तर्वार्ता दिँदै ल यही हो नि राष्ट्रियता त, होइन?
हो।
यही हो।
अब फणेन्द्र नेपालले भन्नुभएको तिनवटा पोइन्ट मलाई पनि गऱ्यो र यसमा अलिकति म थप्न चाहेँ अघि। जस्तो उहाँले भन्नुभयो नि प्रधानमन्त्री ओली जानुभन्दा पहिलाबाट एकजना डिप्लोमेट पठाएर अहिले एजेन्डाहरू मिलाउनुपर्छ भन्नुभयो, एकदम राम्रो। र परराष्ट्र मन्त्री, हाम्रो परराष्ट्र मन्त्री आरजु देउवा जानेछन् ओलीभन्दा पहिलाबाट यो जम्मै एजेन्डा मिलाउन भनेर भनेको, खै एक हप्ता बाँकी छ अझसम्म जान गएको छैन, मिडियामा आएको छ हेर्नुहोस् अब यो हो कि खै हाम्रो कुटनीतिक यो कुरो कुटनीतिक शिथिलताका कारणले कोही जाने छैन होला जस्तो लाग्यो मलाई। अब आरजु देउवा गएर मिलाउने चाँजो पाँजो मिलाउने भनेर भनेको थियो, गएको छैनन् अघि। एउटा कुरा उहाँले राम्रो निकाल्नु। अर्को कुरा सन् 2005 को भारत र चीनको बिचमा लिपुलेखबाट मानसरोवर जाने इत्यादि भन्ने कुरा उहाँले उठाउनु भयो। धेरै विद्वानहरूले मलाई पनि भने, ए तपाईँ किन कुरा गरिरहनुहुन्छ यो लिपुलेखबाट नेपाल भारत र चीनले चाहिँ व्यापार वाणिज्य गरेर भने कति कराइरहेको, यो पहिल्यै सन् 2005 मा नै भइसकेको छ यो भनेर धेरै विद्वानले मलाई भने अघि। अनि मैले यो मसँग थियो यो सम्झौता राम्रोसँग 5 चोटि अध्ययन गरेँ, त्यसमा के रहेछ भनेदेखि हेर्नुहोस्, अब भारतबाट लिपुलेख भएर मानव सरोवर तीर्थयात्रा गर्न जाने, अनि आएर त्यहाँबाट साना व्यापारीहरू, अङ्ग्रेजीमा पेटी ट्रेडर भनेको छ, पेटी ट्रेडर्सहरू ताक्लाकोटसम्म जान पाउने। यसको मनसाय 2005 को मनसाय चाहिँ के भनेदेखि चाहिँ अन्तरसीमा व्यापार मात्रै हो, सङ्घाइ जान सक्दैन यो 2005 को सम्झौताले। बेजिङमा चाहिँ व्यापार बेजिङबाट सामान ल्याउन सक्दैन यो। त्यसपछि पेटी ट्रेडर भनेको छ, बल्क सामान आउन सक्दैन 2005 को चाहिँ सम्झौता अनुसार अघि। यो मैले धेरैचोटि अध्ययन गरेँ अघि, त्यस कारणले गर्दाखेरि नि अब हाम्रो
सम्झौतामा जे लेखे पनि दुईटा व्यापारीको स्वार्थ मिलेपछि त त्यो भूमि दुरुपयोग भइरहेको त।
हो त्यसैले मलाई साथीहरूले भनेको नि, उहाँले 2015 को मे 15 को कुरा ल्याउनु भयो नि, साथीहरू धेरै बेला भनिसकेका छन् कति कराइरहेको तपाईँहरू 2005मै भइसकेको छ भनेर। त्यो उहाँको भनाइ गलत हो, खालि यो सीमावर्ती क्षेत्रको पेटी ट्रेडरको लागि मात्रै हो यो। दोस्रो अर्को कुरा उहाँले जनगणनाको हाम्रो ल्याउनु भयो, कुरा ल्याउनु भयो कि जनगणनाको दिन आउनुभन्दा एक हप्ता अगाडि तपाईँले नै यहाँ बोलाएर अब केन्द्रीय तथ्याङ्क विभागको उपमहानिर्देशकलाई पनि हामी तिनजनालाई बोलाएर चाहिँ अब चाहिँ अन्तर्वार्ता गर्नुभएको थियो। त्यो बेलामा पनि मैले प्रस्ताव राखेका थिएँ, तपाईँ मार्फतै राखेका थिएँ, यो गणना हुनुपर्छ। यदि गणना हुन सकेन भनेदेखि सेटेलाइट इमेजको सहायताले गुन्जी, कुटी, नाभी, कालापानी, पहिले तुलसी न्युर्याङ भनिन्थ्यो त्यसलाई, अनि नाभीडाङमा कति जनता छ, कति घर छ भन्ने कुरो चाहिँ पत्ता लगाउन सकिन्छ र गर्नुपर्छ भन्दाखेरि उहाँले उपमहानिर्देशकले तथ्याङ्क विभागकोले के भन्नुभयो भने हामी पठाउँछौँ, गणक पठाउनु भइसकेको छ भनेर भन्यो। हेर्नुहोस् अघि। अनि मैले यहाँबाट इन्टरभ्यू गरिसकेपछि महानिर्देशक नेवीलाल श्रेष्ठ भन्ने हुँदो रहेछ, उहाँलाई डाइरेक्ट फोन गरेपछि हामी पठाउँछौँ भनेर भन्यो अघि। हेर्नुहोस् अघि, तर वास्तवमा कार्यान्वयनमा त्यहाँ पठाउँदै पठाएन, अघि जानै दिएन भनेर भन्छन् अघि। त्यस कारणले गर्दाखेरि हाम्रो नेपालको नीति, कुटनीति, हाम्रो नीति, रणनीति एउटा भन्नेलाई एउटा, गर्ने बेलामा अर्कै भएको हुनाले हामी नेपाली जनताले दुःख पाएको हौँ भन्ने मलाई लाग्दछ।
सुशीलजी,
कोही भारतबाट सञ्चालित, कोही चीनबाट सञ्चालित, नेपाली जनताबाट सञ्चालित चाहिँ को हो, के हो यस्तो?
उहाँले भनेको कुरामा म कन्टिन्युटी अर्को पनि थप्छु। यो लिपुलेख चाहिँ 1951 वा 55 जो त्यति बेला चाहिँ नेपालमा मातृप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो है। त्यति बेला चाहिँ एउटा सम्झौता भएको रहेछ इन्डिया र चिनको बिचमा। चीन र इन्डिया चाहिँ विभिन्न नाकाबाट चाहिँ आदान के अरे आवत जावत गर्नको निमित्त भनेर 6वटा नाका चाहिँ तोकेको रहेछ। त्यो तोकिएको मध्ये एउटा नाका चाहिँ लिपुलेख पनि छ। भनेपछि उनीहरूले त ऐतिहासिक कालक्रमदेखि नै आफ्नो दाबी चाहिँ प्रस्तुत गर्दै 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 आइरहेका छन्। तर के उनीहरूको त दाबी मात्रै हो, प्रमाण त 100% हामीसँग छन्, उनीहरूसँग त 0.1 पनि प्रमाण छैन इन्डियासँग।
तैपनि भूमि हामीसँग छैन।
त्यही पनि भूमि हामीसँग छैन। त्यही भएर कुर्लिन्छ एस जयशङ्कर, जमिन त हामीसँग छ, तिमीहरूसँग के छ?
अब यहाँ कुरा आयो लालपुर्जा हामीसँग छ, जमिनको भोग उसको छ कि यो एउटा प्रसङ्ग ल्याउँछु।
ल बुझेन श्रेष्ठ उसले गरिरहेछ।
नेपालको उत्तरी सीमावर्ती क्षेत्रमा, चीनसँग जोडिएको सीमावर्ती क्षेत्रमा भारतको 18वटा इन्डियन मिलिट्री चेकपोस्ट थियो। 18वटा। 16 वर्षसम्म उनीहरू बसे। त्यहाँबाट हाते वायरलेसले दिल्ली र कलकत्तामा सम्पर्क गर्थे अघि। त्यो 18वटा चेकपोस्टलाई 16 वर्षपछि नेपालले उठाएर पठायो। कसरी पठायो त? सरदार यदुनाथ खनालको चाप्लुसीपूर्ण कार्य। त्यो बेलामा हाम्रो राजदूत भीमबहादुर पाँडे दिल्लीमा थिए, अनि सचिव थिए राणा, मैले अहिले ठ्याक्कै नाउँ बिर्सेँ, क्षेत्रविक्रम राणा। त्यसपछि पदमबहादुर छेत्रीले नेपाल र चीनको सीमाङ्कन गरेका थिए। यिनीहरूको चाप्लुसीले गर्दाखेरि अघि यहाँबाट चातुर्यले गर्दाखेरि हेर्नुहोस्, अब यहाँ विद्वानहरू भन्छन्, अब यदुनाथ खनालले लेखेको आर्टिकल, अनि त्यो बेलामा हाम्रो प्रधानमन्त्री कीर्तिनिधि विष्ट थिए, राजा महेन्द्रलाई सोधेछन् चाहिँ अब यदुनाथ खनालले एउटा आर्टिकल लेखेको छु, हाम्रो प्रधानमन्त्रीको नाउँबाट यो राइजिङ नेपालबाट छपाउँ कसो होला भन्दाखेरि राजाले पनि दिए।
चातुर्यताले गर्दाखेरि
अनि त्यो आर्टिकलको मसौदा कीर्तिनिधि विष्टलाई दिए, उसले संशोधन गरेर त्यो राइजिङ नेपालमा छापिएको छ। हेर्नुहोस्, त्यो कारणले पनि अनि 18वटा चाहिँ नाकाबाट उठाएर पठाए। हेर्नुहोस् अब, र त्यो बेलामा कसरी गर्यो भने अब सरदार
18वटा होइन 17वटा, एउटा त गिनिन्न त्यो होइन, नअटेको त एउटा छ नि त।
हजुर 18 हो, 18 18 18 18 म भन्छु, 18 18 हो, मैले मेरो किताबमा 18वटा थानगन्ती लगाएको छु अघि। त्यो बेलामा चाहिँ यदुनाथ खनालले भारतलाई के भन्यो भने भारत त नेपालभन्दा ठुलो प्रजातान्त्रिक देश हो, 22 दोब्बर ठुलो देश हो, त्यसकारण अहिले भारतको मिलिट्री चेकपोस्ट नेपालमा छ भन्यो भनेदेखि त नेपालमा चाहिँ डोमिनेट गरेर भारतले नेपाललाई मिसाउन लाग्यो है भनेर तपाईँहरूको नाम विश्वमा जान्छ है, त्यस कारणले गर्दाखेरि हामी मिलौँ। यदि तपाईँहरूलाई चीनको शङ्का छ भने त्यहीबाट चीनबाट इन्फिल्ट्रेट गरेर आएर नेपाल पसेर नेपालबाट इन्डियामा सुरक्षाको धावा बोल्छ भने त्यसको जिम्मा हामी लिन्छौँ, हामी आउन दिन्नौँ, चिनियाहरूलाई तिब्बतीहरूलाई आउन दिन्नौँ भनेर आश्वस्त दिलाएको हुनाले गर्दाखेरि 18वटा चेकपोस्ट हो। हेर्नुहोस् अब अघि, अनि पछि कालापानी त पछि रहेको हो। र मैले यहाँ भन्न खोजेको के हो भने कालापानीको भूभागबाट अहिले इन्डियन मिलिट्री उठाउन पठाउनलाई अहिले कहाँ छ सरदार यदुनाथ खनाल, कहाँ छ भीमबहादुर पाँडे? खै हाम्रो कुटीतिज्ञ चाप्लुसी पूर्ण कुटीतिज्ञ भविष्यमा जन्मे भने, हाम्रा छोरा नाति जन्मे भयो भने एक दिन भारतीय फौज त्यहाँबाट उठाएर जान्छ। हेर्नुहोस् अब अघि अब नयाँ पिँढीले केही लागेन भने अन्तर्राष्ट्रिय न्यायिक अदालतमा गएर भए पनि जान्छन्। अन्तर्राष्ट्रिय न्यायिक अदालतमा प्रमाण हामीसँग छ। जस्तो भनौँ न अब सन् 1819 को नक्सा, 1827 को नक्सा, 1856 को नक्सा, चिनिया भाषाको नक्सा, भारतीय भाषाको नक्सा, यो नक्सामा लिम्पियाधुराबाट निक्लिएको नदीलाई काली भनेर लेखेको छ।
छ तपाईँहरूसँग यो विषयमा पटक पटक कुरा भएको छ हाम्रो, होइन?
हेर्नु छ। त्यस कारणले गर्दाखेरि मेरो भनाइ हाम्रो चाप्लुसी खै
तपाईँहरूको प्रमाण छ, तपाईँहरूसँग तथ्य तपाईँले जुटाइरहनु भएको छ, होइन? छ, तर गर्नुपर्नेसँग त्यो हिम्मत छैन, त्यो हैसियत र औकात भएन। केवल सत्तामा उक्लनका निमित्त आफ्ना सिद्धान्त, नैतिकता, इमान जमान सबै बेच्नेहरूबाट यो अपेक्षा गर्न मिल्छ?
अब यो कुरा नि सबभन्दा राम्रो कुरा गर्नुभयो, किनभने हामीले सञ्चारकर्मीले त हाम्रो सरकारको कान खोल्ने हो, हाम्रो सरकारको आँखा खोल्ने हो।
त्यही त प्रयास गर्दैछौँ हामी, ढकढकाउने प्रयास गर्दैछौँ।
दुई देशको सीमाङ्कनको यस्तो कुरा चाहिँ सरकार प्रमुखले नै गर्नुपर्छ, हामीले गरेर हुँदैन, मान्यता हुँदैन।
ल, त्यही त त्यही अवसर आइराखेको छ, अहिले उच्च स्तरीय भ्रमण भइरहेछ, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, समय सकिएको
जस्तो भनौँ अब फणिले नेपालले भन्नुभयो
मेरो चाहिँ
छ।
अब चीनले डिप्लोमेटिकली पठायो भनेदेखि हामी हेर्छौँ भनेर भन्नुभयो।
उहाँसँग मेरो
त्यही कारणले हाम्रो सरकार प्रमुख मजबुत हुनुपर्छ, कम्मर कसेको हुनुपर्छ। केही लागेन भने हामी अन्तर्राष्ट्रिय न्यायिक अदालत जान्छौँ भन्ने हुनुपर्छ।
ल, तपाईँले भने ठिक हो, होइन? यतिखेर ओलीजीले चुच्चे नक्साको बारेमा केही पनि गरेनन् भने ओलीलाई के भन्ने?
खै हाम्रो सरकार अब आएर केही गरेन भने चाहिँ ऊ चाहिँ पामर भन्नुपर्छ।
पानी मरुवा भन्ने,
हेर्नुहोस्, तर उसले कुरा उठाउँछ, किनभने नि अघि कुरा आयो, नोटको कुरा आयो, हाम्रो 1 रुपियाँ र 2 रुपियाँको सिक्कामा समेत चुच्चे नक्सा अङ्कन भएर बजारमा आइसकेको छ। अघि 1 रुपियाँ र 2 रुपियाँको सिक्कामा अहिले हेर्नुभयो भने चुच्चे नक्सै छ।
म त एक रुपियाँको सिक्का त म बोकेरै हिँड्छु, अहिले पनि छ, अहिले पनि छैन।
अब नोटमा 100 रुपियाँको नोटमा पनि उहाँले भन्नुभयो नि अहिले टेन्डर भएको छ, नेपाल सरकारले निर्णय गरेर हो।
चुच्चे नक्सै छ नि त्यहाँ। अब त्यही सिक्कामा बोक्नुहोस् तपाईँ चाहिँ। अब
त्यस कारणले गर्दाखेरि नि
हुने चाहिँदैन हामीलाई, सिक्कामा बोक्ने, त्यही मनोरञ्जन गर्ने।
यो भनेको हाम्रो सरकार प्रमुख दलीय भएर चाहिँ आँट गर्नुपर्छ। अब राष्ट्र प्रमुख होइन, राष्ट्रपतिले केही गर्दैन।
होइन होइन, सुन्नुहोस् न, ओलीजीकै पहलमा चुच्चे नक्सा निस्केको हो।
निक्ल्यो
ओलीजीलाई यसको लागि साधुवाद छ, बधाई छ, धन्यवाद छ। नेपाली जनताले आहा आहा गरे है।
म उहाँको एउटा कुरासँग चाहिँ सहमत नभएर बोल्दैछु है अलिकति।
के कुरा?
उहाँले चाहिँ 18वटा नाकाबाट चाहिँ भारतीय सेना चेकपोस्ट हटाइयो भनेर भन्नुभयो। त्यो कालापानी चाहिँ अन्तिम सीमा बिन्दु हो उनीहरू बसेको, र त्यहाँ चाहिँ उनीहरू उता चाइनाबाट त्यो वार हुँदाखेरि त्यो उनीहरूले त्यति बेला चाहिँ सञ्चार संयन्त्र बिल्कुल थिएन, 17वटा त हटाए। राजा महेन्द्रले पनि मोराहरूले चाहिँ झुक्क्याएछन्, थाहै भएन। अनि त्यस पछाडि उनीहरू उताबाट फर्केर आइसकेपछि त्यहीँ जम्मा भए। जम्मा भएपछि यो क्षेत्र छाड्नु हुँदैन भनेर चाहिँ अनि अब भनाइ के छ, राजा महेन्द्रसँग उनीहरूले संवाद गरे, केही समय बस्न दिनुहोस् भने राजाले चाहिँ हुन्छ भने भन्ने कुरा आउँछ। तर म उहाँसँग पनि तपाईँसँग पनि एउटा महत्त्वपूर्ण कुरा सेयर गर्छु। त्यो के भने परराष्ट्र मन्त्रालयमा मैले आफ्नै आँखाले देखेको एउटा चाहिँ त्यो अलिक खैरो खैरो खालको चाहिँ कागजमा त्यति बेलाको चाहिँ रेमिङटन भन्ने जुन टाइपराइटर हुन्थ्यो त्यसले लेखेको श्री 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 भनेर 5वटा श्री लेखेर चाहिँ महेन्द्रले हामीलाई बस्न दिएको भन्ने कुरा चाहिँ त्यो त्यसमा चाहिँ त्यो मैले चाहिँ ड्राफ्ट के भन्ने उताबाट इन्डियाले पठाएको।
महेन्द्रले के मौखिक रूपमा बस्न दिएको, लिखित त केही छैन होला, त्यो त भन्ने दाबी गर्दै भइहाल्यो,
अनि त्यति बेलै मैले त्यहाँ प्रश्न गरेँ परराष्ट्र मन्त्रालयमा, नेपालको राजाले दिएको भए नेपालको राजाको लेटर हेड भएको
चाहियो नि लिखितमा।
लिखित रूपमा राजाको चाहिँ स्ट्याम्प भएको हुनुपर्थ्यो, यो गलत हो भने मैले। तर त्यो बेलामा मलाई चाहिँ अब फोटोकपी गरेर राख्नुपर्छ भन्ने बुद्धि भएन। अब अहिले त छ कि छैन थाहा छैन।
ल, कार्यक्रम निकै अन्त्यमा छौँ।
18 नाका र 17 को नाका कुरा आयो नि। 18 नाका उठाएर पठाएको 1961 सनमा हो। र अब कहिलेदेखि यहाँ कालापानीमा भारतीय फौज बस्यो भने सन् 1962 को अक्टोबर नोभेम्बरमा भारत र चीनको बिचमा सीमा युद्ध भयो।
भयो,
भारतको हार भएपछि बल्ल कालापानी ओकट्यो।
म त्यो हजुरको कुरासँग सहमत छु, तर के भने मेरो भनाइ के भने 18औँमा हटाएन, 18औँमा हटाएन।
पछि फेरि बसेको कुरा रह्यो होइन, पहिला उठ्यो तर पछि फेरि बस्यो।
हेर्नु,
1961मा गयो हो कि हटाइयो, 62देखि त्यहाँ बसेको छ।
ल हुन्छ,
अर्को कुरो उहाँले भन्नुभयो नि अब राजा महेन्द्रको कुरो, विश्वबन्धु थापाले तपाईँकै टेलिभिजनमा पनि इन्टरभ्यू दिएको होला। उनी गृहमन्त्री भएको बेलामा क्याबिनेटमा राजा महेन्द्रले कुरा गरे अरे अघि भारतको हार, सीमा युद्धमा हार भएपछि चाहिँ नेहरूले एउटा चिठी लेखेको छ, काला पानीमा बस्न दिनुहोस् भनेर लेखेको छ। अब हामीहरू अब बस्न नबस भन्यो भने पनि भारत हारेको आलो घाउ छ, उसलाई चिराउनु पनि भएन, चीनलाई पनि चिराउनु भएन, हामी त दुवै देशको बिचमा छौँ, त्यसकारण हामी केही पनि नबोलौँ भनेर भनेछन्। अघि यो कुरा मैले परराष्ट्र मन्त्रालयमा प्रदीप गेवाली र शङ्करदास बैरागी सचिव भएकोमा मैले ब्रिफ गरेको छु। ब्रिफ गर्दा अन्तिममा मैले के भने भनेदेखि यो कुरा लिएर आएर तत्कालीन गृहमन्त्री चाहिँ के अरे थापाले भनेका छन्, अब यहाँहरू मन्त्री र सचिव हुनुहुन्छ शङ्करदास बैरागी है सचिव, अब पानी मुनि गएर पनि त्यो नेहरूले राजा वीरेन्द्रलाई महेन्द्रलाई लेखेको चिठी खोज्नु पर्यो पानी मुनि गएर भन्ने भनेर, त्यो रेड बक्समा छ कि कहाँ छ भनेर मैले भनेको थिएँ।
लेखेको चिठी कहाँ छ त्यो?
हामी खोज्छौँ भन्थ्यो, उहाँहरूले खोज्नु भएन। उहाँले भन्नुभएको कुरा अलि
होइन, मलाई पुरै पढ्न दिनु भएन उहाँले,
ल
हो,
सचिवले होइन, सहसचिवले।
त्यो चिठी तपाईँले देखा हो?
परराष्ट्रमा
मैले देखेको उहाँले अलिकति हेरेपछि उहाँलाई के भयो भने बाहिरको मान्छेलाई यसले देखायो भन्ने पर्छ भनेर उहाँले ल ल नेपाल चाहिँ कुमार गेवाली उहाँ दिवंगत भइसक्नु, उहाँ सहसचिव हुनुहुन्थ्यो होइन।
नेहरूले लेखेका चिठी, नेहरूले नेपाल सरकारलाई महेन्द्रले लेखेको चिठी कसले देखायो तपाईँलाई त्यो चिठी? ए ल त्यो खोज्नु पर्यो।
र त्यो नै चिठी चाहिँ महेन्द्रको के अरे त्रिभुवन सरी है नेहरूको पनि हुनसक्छ त्यही चिठी।
ल कार्यक्रमको निकै अन्तमा भनेपछि ओलीजीले कुरा उठाउला नि त, चुचे नक्साको विषय उठाउला नि, उठाएनन् भने,
म विश्वस्त छु, उठाउनु भने पामर पानी मरुवा गद्दार जे भने पनि भयो।
उठाए भने उठाउँछन्,
मेरो विचारले उठाउँछन्, उनको इज्जतको कुरा हो, उठाउँछन् उठाउँछन्, तर भनौँ मलुवा तरिकाले उठाउँछन्।
उठाएनन् भने कुर्सी नहल्लिने गरी हुन्छ। ल देश ओलीजीको मात्रै पनि होइन, सारा नेपालीको हो र इतिहासदेखिको अस्तित्वमा रहेको त्यो चीन बन्दै गर्दा भारत बन्दै गर्दा भन्दा अगाडि
हजुर, होइन अवसरको उपयोग गर्नु पऱ्यो कि।
बनिसकेको नेपाल हो। यतिखेर दक्षिणी छिमेकी उत्तरी छिमेकी मुलुकसँगको जुन उच्च स्तरीय भ्रमण हुँदैछ, ओलीजी राष्ट्रवादी जुन खालको उहाँको त्यो भाव नेपाली जनताले पत्याएरै उहाँलाई मत दिएको हो।
फेरि सुशीलजी एउटा कुरा नि म एक वाक्यमा सक्छु है, यसपटकको उहाँको चाहिँ भेटघाट त्यहाँका चाहिँ कार्यकारी प्रमुख राष्ट्रपति सी जिनपिङसँग पनि हुन्छ र प्रधानमन्त्रीसँग पनि हुन्छ।
हुन्छ हुन्छ
त्यही भएर उहाँलाई चाहिँ दोहोरो अवसर छ। हेर्नुहोस्,
हुन्छ। ल उहाँले नेपालको नक्सामा चुच्चे नक्सा थप्न जुन योगदान दिनुभएको थियो ओलीजीले, साँच्चै व्यवहारिक रूपमा पनि यसलाई कार्यान्वयन गर्नका निमित्त अवसर प्रयोग गर्छन् भन्ने अपेक्षा छ। समयका निमित्त यहाँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद। हस् हुन्छ हस्।
महत्त्वपूर्ण विषय थियो, बोल्ने अवसर दिनुभयो, आभारी छु।
यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ प्रधानमन्त्री केपी ओलीको केही दिनपछि हुँदै गरेको उत्तरी छिमेकी मुलुक चीनको भ्रमणका क्रममा नेपालको चुच्चे नक्सा र 1414 किलोमिटर सीमा जोडिएको छ नेपाल र चीनबीच। त्यहाँ त्रिदेशीय बिन्दु, पश्चिमको त्रिदेशीय बिन्दु र दोलखाको कोर्लाङ लगायत पूर्वको ताप्लेजुङ, झिनसाङ चुली लगायतका सीमा क्षेत्रमा जुन विवाद छ, यो विषयलाई टुङ्ग्याउनका निमित्त प्रधानमन्त्री ओलीले कस्तो खालको एजेन्डा लैजान पर्ला भन्ने सम्बन्धमा कुराकानी गऱ्यौँ सीमाविद बुद्धिनारायण श्रेष्ठ र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।